सबैजनालाई इन्भेस्टमेन्ट गुरुमा यहाँहरूलाई स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2571मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ 62 अङ्कले बढेको छ हिजोभन्दा र 2.48%ले बढेको छ। सो सबैभन्दा पहिला सबैजना हार्दिक बधाई छ। त्यसै इन्टरडेको कुरा गर्ने हो भने मार्केट कन्टिन्युस नै अप नै भइरहेको थियो। सो हायर हाई नै बनाउँदै र लास्टमा थोरै चाहिँ हल्का डाउन भएको थियो। लगभग मार्केट चाहिँ 2576मा पुग्यो, लगभग 1000 4-5 अङ्कले मात्रै घटेको छ। त्यति खासै स्ट्रेस लिनुपर्ने जरुरी छैन। अल टुगेदर मार्केट एकदम राम्रो बुलिस छ, जसले गर्दाखेरि 236वटा चाहिँ स्टक बढ्यो, 12वटा स्टक चाहिँ घट्यो र दुईटा चाहिँ अनचेन्ज रहे। टप गेनरको कुरा गर्ने हो भने न्यादी, बिपिसिएल, बिडिपिएल, राधी र एलपिपिएल रहेको छ भने टप लुजरको कुरा गर्ने हो भने एसपिपिएल, युएनएल, पिएनएल, एमएलपिएसएल रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसपिपिएल, युएनएसपिएल, राधी, बिपिसिएल, एनआरएल रहेको छ भने टप भोल्युमको कुरा गर्नुहुन्छ भने एसपिपिएल, युएनएसपिएल, एचआइडिसिएलपी, राधी, बिपिसिएल र टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एचपिएल, एचआरएल, एसपिपिएल, एचपिएल, राधी रहेको छ। टर्नओभरको कुरा गर्नुहुन्छ भने 4.5 अर्बको टर्नओभर आएको छ। ठिकै छ, आज बढ्दाखेरिको हिजोभन्दा टर्नओभर बढी आउनु राम्रो कुरा हो। सो टर्नओभर बढेको राम्रो हो। यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी। अब मार्केटले चाहिँ टेक्निकल के देखाउँछ त्यो कुरा हेरौँ है त। यदि हेर्ने हो भने आज एउटा राम्रो बुलिस मार्बल क्यान्डल बनेको छ। आज 2.5% झन्डै बढेको छ र आज कारोबार रकम पनि हिजोभन्दा राम्रो हाइक भएको छ। र एकदमै यसले चाहिँ राम्रो पोजिटिभ सङ्केत देखाउँछ, एउटा आशावादी चाहिँ बनाउँछ जस्तो देखिरहेको छ, जसले चाहिँ अलिकति राम्रो चाहिँ देखाएको छ मार्केटमा। अब एउटा चाहिँ के हेर्नु पर्यो भन्दाखेरि यो ठुलो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गर्छ कि गर्दैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने त्यसपछि हामी एकदमै धेरै आशावादी भएर हामी अब चाहिँ मार्केट माथि नै जान सक्छ भन्ने हामीलाई ग्यारेन्टी हुन सक्छ। सो एक लेभलको चाहिँ यो एउटा पहिला फर्स्ट हर्डल छ भने सेकेन्ड हर्डल भनेको यो गएपछि यो तपाईँको लगभग 2700 भन्दा माथि गयो भने त्यसपछि मार्केट सर्क्यो भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। So this is one is the first resistance and second भनेको तपाईँको लगभग 2700तिरको रेसिस्टेन्स छ। अब अस्ति नै मैले कुरा के गरेको थिएँ भन्दाखेरि यहाँ यो रिजनमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने थोरै चाहिँ तपाईँले रिस्क लिएर चाहिँ यहाँ यो तल चाहिँ स्टप लस राखेर तपाईँले लिन सक्नुहुन्छ। जसले लिनुभएको छ उहाँहरूले चाहिँ राम्रो प्रफिट गरिसक्नु भएको, राम्रो भन्दा इनकेस राम्रो स्टक लिनु भएको छ भने चाहिँ कुनै कुनैमा तपाईँको 10% जति धेरैमा 10% जति लागेको छ भने अरूमा चाहिँ तपाईँको 7-8%, 6% धेरै जसो बढेको छ। सो स्टक सेलेक्सन त अर्को छुट्टा कुरा भइहाल्यो। तर ओभरअल नेप्से हेर्ने हो भने राम्रो छ। आज एउटा राम्रो हाइक हेर्न सक्छु, जसले चाहिँ हाम्रो एउटा मोमेन्टम राम्रो छ भन्ने कुरा देखाइरहेको छ। र आरएसआईको कुरा गर्ने हो भने आरएसआई पनि आज 44.93मा छ, जो चाहिँ बढ्दो क्रममा छ। सो राम्रै छ, सबै कुरा राम्रै देखिरहेको छ। र एमएसिडी हेर्ने हो भने एमएसिडी पनि आज हिस्टोग्राम बढ्दो क्रममा छ। आज हेर्नुहुन्छ भने एउटा बढ्दो क्रममा छ, आज हरियो आएको छ, जसले चाहिँ अलिकति अझै ठुलो हरियो भएको भए एकदम राम्रो हुन्थ्यो। बट अल टुगेदर तपाईँको जस्तो सिनेरियो छ अहिले खालको त्यसमा पनि यति पाउनु आफैमा एउटा सबैले हिम्मत देखाएर बाई गरेको भन्ने कुरा देखिरहेको छ। आज हेर्ने हो भने धेरै जसो बाई भएको छ। आज एकदम आँट गरेर धेरै मान्छेले बाई गरेका छन्। सो यसले गर्दाखेरि चाहिँ मार्केट अब आगामी राम्रो जान सक्छ भन्ने कुरा देखाउँछ भने यो एउटा हर्डल छ जुन चाहिँ एउटा ट्रेन्ड लाइन रहेको छ भने अर्को एउटा हामीसँग के छ भन्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि यहीँ रहेको छ। बोलिन्जर ब्यान्डको हेर्नुहुन्छ मिडल ब्यान्ड ठ्याक्क 2589मा छ। सो योभन्दा माथि गएर यसलाई चाहिँ माथि यो मिडल ब्यान्डलाई क्रस गरेर माथितिर गयो भने चाहिँ हामीलाई चाहिँ एक लेभलको अझै पोजिटिभनेस आउँछ। सो सबै लगभग हेर्ने हो भने भोलिको दिन हाम्रो लागि एकदमै धेरै जजमेन्टल डे हुनेवाला छ। यदि भोलि फर्स्ट हाफ र बढ्यो सेकेन्ड हाफमा तल झऱ्यो भने रेड सुटिङ स्टार जस्तो बन्यो भने खासै राम्रो मानिँदैन, बट ग्रिन नै बन्यो र प्लस हिजोभन्दा मानौ सरी आज हिजोभन्दा आज बढेको छ कारोबार कम्पनी, भोलि बढ्यो भने हाम्रो लास्ट आवरतिर हाम्रो बाई सिग्नल जेनेरेट हुन्छ, जुन चाहिँ हामीले बाईतिर सक्छौँ, जसले गर्दा आज 2.5% चाहिँ बढेको छ भने डेभलपमेन्ट सबभन्दा बढी आज बढेको छ, झन्डै झन्डै 4.5% बढेको छ। हाइड्रो त्यसपछि 3.90, त्यसपछि लाइफ इन्सुरेन्स बढेको छ, investment finance hotel 2.81%, micro finance 2.60%, non life 2.55%, banking 1.92, others 1.92, mutual 0.05, manufacturing 0.38, trading सेक्टरमा चाहिँ आज थोरै घटेको छ, जुनमा चाहिँ बिबिसी -0.91 घटेको छ। यो पनि आज बढेको बिबिसी अझै हाम्रो मार्केटलाई चाहिँ माथि जानलाई अझै धेरै नै पुस मिल्छ। सो ठिकै छ, धेरै घटेको छैन, त्यसले गर्दा त्यति खासै असर नपर्ला। सो अल टुगेदर हेर्ने हो भने सबैले राम्रो छ। अस्तिको दिनमा हेर्नुहुन्छ सबैले एउटा ह्यामर बनाएको थियो। सो आज सबैले एउटा पोजिटिभ राम्रो क्यान्डल बनाएको छ, पोजिटिभ नै सबै राम्रो छ। र यो त यति बढ्दाखेरि आज अब हेरौँ गएर एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो सबभन्दा बढी आज बाई एनालाइसिस भएको छ। यो होइन, यो मलाई लाग्छ हिजोको हो, हेरौँ एनआरएन सबभन्दा बढी बाई भएको छ आज 77 नम्बरको ब्रोकरबाट 8.91 करोडको, त्यसपछि युएनएसपिएल 56 नम्बरले 7.59 करोडको, एनआरआइसी 96ले 3.69 करोडको, युएनएसपिएल 64ले उठाएको छ, एफएमडिबिएल 58ले 2.84 करोडको, एनएल 34 2.56 करोडको। सो यसरी चाहिँ तपाईँले गर्दाखेरि यो एसडिएल्समा हामीलाई सक्छौँ भने सबभन्दा बढी सेलिङको चाहिँ आज एसपिपिएल छ। सो 58ले 6.37 करोडको पालेको छ भने एचआरएल 64ले 3.39 करोड, एफएमडिबिएल 56ले 3.32 करोड, सर्वोत्तम 56ले 2.51 करोड। सो यसो हेर्ने हो भने तपाईँको सेलिङभन्दा बढी बाइङतिर बढी छ। माथिको तिन चारवटा चाहिँ एकदमै धेरै एग्रेसिभ बाइङ छ भने अरू लगभग लगभग सेम छ। हेर्ने हो भने अब ब्रोकर जोनमा चाहिँ ब्रोकर वाइज चाहिँ कतिको चाहिँ बाहिर सेल छ भन्ने कुरा हेर्ने हो भने 58 नम्बरबाट तपाईँको 34 करोडको बाई, 34 करोडको सेल हो, लगभग लगभग सेम छ भने 34ले एकले चाहिँ 21 करोडको बाई, 20 करोडको सेल, 56ले 19 करोडको बाई, 16 करोडको सेल, 17 करोडको बाई 45बाट र 12 करोडको सेल। सो लगभग लगभग अन एभरेज सबै बाई र सेल्स लगभग लगभग सेम नै छ, बट कुनै कुनैले चाहिँ ब्रोकरले चाहिँ बढी बाई भएको देखिरहेको छ। सो ओभरअलमा हेर्ने हो भने आज मार्केट एकदमै राम्रो छ, मार्केटले चाहिँ राम्रो मोमेन्टम देखाएको छ। भोलि पनि यदि हाम्रो कारोबारको आजभन्दा भोलि बढ्छ र हरियो क्यान्डलै बन्छ भने perfect day for a buy day. भोलि हामीले बाई गर्न सक्छौँ। भोलि हाम्रो एकदम धेरै धेरै हर्डल छ। के के हर्डल छ भन्दा पहिले त हाम्रो एउटा ट्रेन्ड लाइन छ, सेकेन्ड यही ठाउँमा के छ बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि छ र साथै त्यसपछि चाहिँ यहाँ हेर्नुहुन्छ भने 5 र 20 दिनको इएमआईले पनि लगभग लगभग झन्डै यहीँ क्रस दिन लागिरहेको छ। सो हरेक कुराले चाहिँ यहीँ दिएको छ, सबै कुरा राम्रो देखाएको छ र यो भोलिले यसले सबै कुरालाई चाहिँ क्रस गरेर माथि बस्छ भने हामीलाई पर्फेक्ट बाई डे हुन्छ। सो यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल छ। यदि तपाईँले चाहिँ सब्सक्राइब गर्नुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। अब हामीले चाहिँ हरेक दिनको भिडियो बनाउँछौँ र यहाँ चाहिँ हामीले कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई दिने गरेछौँ।
नमस्ते सबैजनालाई।
सो यहाँ के छ भन्दा सर स्टकको पिइजी रेसियो हेर्दा अन्डर भ्यालु छ एन्ड पिबी रेसियो हेर्दा ओभर भ्यालु छ। यसको कन्डिसनमा चाहिँ कुनलाई चाहिँ बिलिभ गर्ने हो प्लिज रिप्लाई। ठिक छ त पिइजी रेसियो भनेको के हो भन्दाखेरि नि पिइजी रेसियो र पिबी रेसियोमा के फरक छ भन्दा पिइजी रेसियो भनेको प्राइस टु अर्निङ, यो चाहिँ ग्रोथसँग रिलेटेड हुन्छ भने पिबी रेसियो भनेको चाहिँ यो चाहिँ तपाईँको डिरेक्टली भनेको एसेटसँग रिलेटेड हुन्छ। सो यो ग्रोथसँग हेर्दाखेरि चाहिँ आज मानव कुनै स्टकको चाहिँ एउटा प्राइस छ, मार्केट प्राइस छ र पिइजी रेसियो त्यो 1 भन्दा तल छ, अन्डर भ्यालु छ भन्नुको अर्थ के छ भन्दाखेरि ग्रोथ पोटेन्सियल यसको राम्रो छ, त्यो हेरिकन चाहिँ आजको उसको रेट चाहिँ सस्तो छ। सो उसले चाहिँ ग्रोथ पर्सपेक्टिभबाट हेरेर चाहिँ उसले के भन्दा सस्तो छ रेट, उसको आजको दिनमा अन्डर भ्यालु छ। बट पिबी रेसियोले के देखाउँछ भन्दा उसको आजको करेन्टको टेन्जिबल जुन एसेट्सहरू छ नि, जुन चाहिँ उसको कम्पनीको एसेट, त्यो एसेट हेरिकन चाहिँ आजसम्म के छ भन्दा अहिले त्यो महँगो छ। सो एसेट भन्दा पनि ग्रोथ वाइज चाहिँ यदि कम्पनी तपाईँको अन्डर भ्यालु छ त्यो अझै के हुन्छ भन्दाखेरि फ्युचरमा राम्रो गर्न सक्छ भन्ने कुरा देखाउँछ। सो पिइजी रेसियो पिबी रेसियो भन्दा अलिअलि थोरै फरक छ नि, फरक परेन, बट तपाईँको पिइजी रेसियो चाहिँ डिरेक्टली ग्रोथसँग रिलेटेड भएको कारण चाहिँ पिइजी रेसियोलाई चाहिँ बढी मान्यता दिँदा हुन्छ। अर्को भनेको सपोर्ट एरियामा इन्भर्टेड ह्यामर, सुटिङ स्टार यसलाई के डिनोट गर्छ भने इन्भर्टेड ह्यामर र सुटिङ स्टार भनेको यस्तो, यो क्यान्डलको साइज कस्तो हुन्छ भने माथिपट्टि विक तलपट्टि बढी छ। माथि विक भनेको के छ भन्दाखेरि दिनभरिमा के भन्दा प्राइस बढ्दै गयो गयो माथिसम्म गयो एन्ड then त्यसपछि फेरि सेलर लिएर आएर चाहिँ तल क्लोजिङ गर्यो। अब तल बन्दाखेरि के देखिन्छ भन्दाखेरि हामीले त मार्केटमा तल आउँदाखेरि त हामी एउटा के छौँ भन्दाखेरि रिटेलर छौँ। रिटेलरको कस्तो हुन्छ साइकोलोजी भन्दा तल किन्न आँट आउँदैन भने तल कसले किन्यो भन्ने कुरा क्वेसन मार्क आउँछ। त्यो कुरा चाहिँ माथि बन्यो भने चाहिँ कसले बेच्यो भन्ने कुरा क्वेसन मार्क आउँछ। सो यो तल बनिरहेको छ भने के बाहिर आयो, फेरि बाहिर आयो भन्ने बित्तिकै हामीले त्यहाँ किनिहाल्ने होइन। So wait for third day. So त्यसले गर्दाखेरि चाहिँ ह्यामरले के देखाउँछ, बाहिरको प्रेजेन्स देखाउँछ, त्यति हो, अरू कुरा केही पनि होइन। सो I hope यो तपाईँले चाहिँ बुझ्नु होला। If in case बुझ्नु भएको छैन भने प्लिज do message, हाम्रो आफ्नै वाट्सएप नम्बर छ हाम्रो इन्भेस्टमेन्ट गुरुको, त्यसमा कल गर्न सक्नुहुन्छ अरू तपाईँले यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। सो अरू कसैलाई पनि केही कोही जान्न मन छ भने प्लिज do comment, हामी त्यसलाई हामी रिप्लाई दिन्छौँ। Thank you so much. तबसम्मलाई keep learning, keep growing, keep trading.